नेपाल पत्रकार महासंघ जिल्ला कार्य समिति हाम्रो भक्तपुरले सूर्यविनायक नगरपालिकासँग सहकार्य गरेर नगरपालिकाको सहयोगमा पत्रकार मित्रहरूको सक्षमता अभिवृद्धि गर्नको निम्ति सहयोग पुग्ने गरी एउटा महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेकोमा यहाँहरूलाई म यो कार्यक्रम अझ सफल हुने गरी सञ्चालन होस्, यसले यहाँहरूलाई केही नयाँ तरिकाहरू सिकाउन सकोस्, राम्रो सहकार्यका माध्यमबाट यहाँहरूको क्षमता वृद्धि हुन सकोस् भनेर चाहिँ शुभकामना दिन चाहन्छु। समय बलवान हुन्छ, परिवर्तनशील पनि हुन्छ, गतिशील पनि हुन्छ। यहाँहरूलाई मैले धेरै बताइराख्नै पर्दैन। टाइमको महत्त्व, स्पेसको महत्त्व, लोकेसनको महत्त्व दर्शनमा धेरै प्रयोग हुने शब्दावलीहरू यिनीहरू। त्यस कारणले गर्दाखेरि यसले हाम्रो चाहिँ व्यवहारमा, कार्यशैलीमा रूपान्तरण गर्न चाहिँ बाध्य बनाउँछ। अहिले चाहिँ प्रविधिको युग हो। निरन्तर रूपमा दैनन्दिन रूपमा चाहिँ हामीले नयाँ नयाँ प्रविधिको विकास भएको देखिराखेका छौँ। त्यससँग हामी अभ्यस्त हुनुपर्ने आवश्यकता चाहिँ छ, एक हिसाबले बाध्यता पनि चाहिँ छ। यो अहिलेको चेन्ज चाहिँ नि एक किसिमको चाहिँ सक नै ल्याइदिने किसिमले चाहिँ अगाडि बढिराखेको चाहिँ छ। त्यससँग हामी चाहिँ अभ्यस्त हुनु, एडप्ट गर्नु नै हाम्रो लागि अत्यावश्यक विषय पनि चाहिँ छ, अगाडि बढ्ने बाटो पनि हो। त्यो सिलसिलामा चाहिँ हामी सबैको हातमा अहिले चाहिँ स्मार्टफोनहरू चाहिँ छ। त्यो स्मार्टफोनको माध्यमबाट हामीले समाचार चाहिँ को प्राविधिक पक्षहरूमा चाहिँ यसले निकै मद्दत गर्छ। तथ्यहरूलाई कलेक्सन गर्नको निम्ति, त्यसलाई प्रोसेस गर्नको निम्ति र त्यसलाई प्रेजेन्ट गर्नको निम्ति चाहिँ यसले जुन किसिमको सहजता दिन्छ त्यसको अधिकतम उपयोग गर्नुपर्ने आवश्यकता चाहिँ छ। हामी धेरैले महँगा महँगा फोनहरू प्रयोग गरिराखेका छौँ, इन्क्लुडिङ मी, म आफैले पनि धेरै महँगो त प्रयोग गर्दिनँ, तर चाहिँ स्मार्टफोन मैले पनि प्रयोग गरिराखेको चाहिँ छु। तर यसको चाहिँ उपयोगिताको हिसाबले हेर्दाखेरि हामी निकै कम प्रतिशतमा मात्रै यसको उपयोग गर्न सकिराखेका चाहिँ छौँ। त्यस कारणले गर्दाखेरि यसलाई अधिकतम रूपमा चाहिँ यसको उपयोग गर्ने हिसाबले अगाडि बढ्नुपर्ने आवश्यकतामा जुन चाहिँ मोबाइल जर्नलिजम सर्ट फर्ममा चाहिँ मोजो भनेर चाहिँ भन्दो रहेछ, यसको चाहिँ प्रयोग धेरैतिर भइराखेको सन्दर्भमा भक्तपुर जिल्लाका हाम्रा पत्रकार साथीहरूले पनि आफ्नो चाहिँ व्यावसायिक सिप विकास गर्नको निम्ति यो तालिमको माध्यमबाट चाहिँ सहयोग पुग्नेछ भन्ने मैले विश्वास लिएको चाहिँ छु। नागरिकहरूका अपेक्षा चाहिँ अहिले सबैसँग असाध्यै रूपमा चाहिँ चुलिएका छन्। यहाँ त्यही क्षेत्रमा काम गर्न राख्नु भएको चाहिँ छ। सरकारसँग त स्वाभाविक रूपमा नागरिकका अपेक्षा चाहिँ छन्। पब्लिक सर्भिस डेलिभरी अझ राम्रो हुन सकोस् भन्ने एक्सपेक्टेसन चाहिँ छ। सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको प्रोसेस चाहिँ अलिकति अझ भिजिबल भएर अगाडि बढ्न सकोस् भन्ने किसिमको अपेक्षा चाहिँ छ। नागरिकहरूका दुःख, दर्द र गुनासाहरू चाहिँ राज्यमा बस्ने नीति निर्माण कार्यान्वयन सबै तहका मान्छेहरूले चाहिँ राम्ररी सुनिदिउन् भन्ने उनीहरूको अपेक्षा चाहिँ छ। र नागरिकको अपेक्षा खालि राज्य सञ्चालनमा बस्नेहरूसँग मात्रै चाहिँ छैन, राज्यको चौथो अङ्गको रूपमा रहेको प्रेससँग पनि चाहिँ छ। त्यस कारणले गर्दाखेरि अहिलेको समयमा प्रेसले आफूलाई कसरी व्यावसायिक बनाउने भन्ने चुनौती छ जस्तो मलाई लाग्छ। मेरो मूल्याङ्कनमा पनि हामी तथ्यहरूलाई नागरिकको बीचमा चाहिँ कसरी सम्प्रेषण गर्छौँ, त्यो कतै बायस नभइकन हामी कसरी सम्प्रेषण गर्न सक्छौँ, हाम्रा पत्रकारिताका छुट्टै मिसनहरू अब आवश्यक छन् जस्तो पनि लाग्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ नागरिकलाई तथ्यगत सूचना हामी कसरी सम्प्रेषण गर्न सक्छौँ, कसरी सहज हुन सक्छौँ, जिम्मेवार पदाधिकारी अथवा चाहिँ निकायहरूले चाहिँ ध्यान पुर्याउन नसकेका कुराहरूलाई हामी तथ्यगत रूपमा चाहिँ अगाडि कसरी प्रस्तुत गर्न सक्छौँ, नागरिक र चाहिँ सरकारको बीचको संवादको सेतु चाहिँ हामी कसरी बन्न सक्छौँ, समस्या समाधान गर्न सक्ने कुरामा हामीले चाहिँ कसरी सृजनशील भएर अगाडि बढ्न सक्छौँ भन्ने कुरामा थप केन्द्रित हुनुपर्ने समय हो कि भन्ने मलाई लाग्छ। समाजमा सकारात्मकता कसरी वृद्धि गर्ने भन्ने कुरामा पनि यहाँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। खालि विषयहरूलाई नकारात्मक रूपमा मात्रै प्रस्तुत गरेर चाहिँ भाइरल भइन्छ जस्तो मलाई लाग्दैन। आज चाहिँ प्रेस पनि चाहिँ पाठकहरूको, दर्शकहरूको चाहिँ स्क्रुटिनीमा त पक्कै पनि चाहिँ छ। तपाईँले प्रस्तुत गरेका कुराहरू चाहिँ मेरो हातमा कलम छ, मेरो हातमा चाहिँ क्यामेरा चाहिँ छ, मैले जसरी प्रस्तुत गर्छु नागरिकले अथवा त्यसका श्रोता र दर्शकहरूले त्यही रूपमा पत्याइदिन्छन् भन्ने अवस्था पनि छैन अहिले। त्यस कारणले गर्दाखेरि आफूलाई पनि नागरिकको नजरमा एउटा चाहिँ व्यावसायिक पत्रकारको रूपमा, एउटा निष्ठावान पत्रकारको रूपमा, असल सञ्चारकर्मीको रूपमा चाहिँ प्रस्तुत गर्नको निम्ति पनि हामीले आफ्नो क्षमता बढाउनु पर्ने आवश्यकता छ भन्ने मलाई लाग्छ। यो दिशामा यो तालिमले चाहिँ पक्कै पनि सहयोग पुग्नेछ भन्ने मैले विश्वास लिन्छु। यहाँहरूको कार्यक्रमको सफलताको लागि शुभकामना दिँदै मेरो आफ्नो मन्तव्य यहाँ गर्छु। धन्यवाद, नमस्कार।